महिलाका पीडा र वेदना बोकेका गीत अनि त्यही गीतमा महिलाहरूको छमछमी नृत्य, सबै महिलाहरू राता राता सारी लगाएको राताम्य दृश्य, सबैको मुहारमा खुसी र उमङ्ग। झापाको दमक स्थित एक पार्टी प्यालेसमा देखिएको यो शुक्रबारको दृश्य हो। परिवर्तनका लागि महिलाहरूले के के योगदान गर्नुपर्ने हो, ती सबै योगदान र आफूहरूले गर्नुपर्ने दायित्व पनि पुरा गर्न तयार रहेको यहाँ सहभागी महिलाहरूले गीत सङ्गीत मार्फत पनि सन्देश दिइरहेका थिए। झापाभरिबाट आएका महिला नेत्रीहरूको यहाँ उल्लेख्य उपस्थिति रहेको थियो। यो माहौल जुराएको थियो अखिल नेपाल महिला सङ्घ झापाले। महिला सशक्तिकरणका लागि र महिलाको अधिकार स्थापित गर्नका लागि अनेमसंघले विगतमा के के गर्यो र अब अझै के गर्न बाँकी छ भन्ने बारेमा पनि बेला बेलामा राजनीतिक विचार र सन्देश पनि दिइरहेको थियो। नेकपा एमालेको सशक्त जनवर्गीय सङ्गठन रहेको यो सङ्घको 75 वर्षको इतिहास रहेको बताउनुहुँदै नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भन्नुभयो, अनेमसंघ सामाजिक रूपान्तरण र राजनीतिक परिवर्तनमा उल्लेख्य योगदान गरेको सङ्गठन हो। इतिहासमा ऊर्जाशील बनेको यो सङ्घ अहिले पनि सामाजिक रूपान्तरणमा उत्तिकै सक्रिय छ र यसमा लाग्ने नेत्रीहरूको भविष्य पनि उज्जवल रहेको छ।
75 वर्षको इतिहास भएको एउटा पुरानो सङ्गठन हो नेपाली महिला दिदीबहिनीहरूको। यो 2008 सालमा स्थापना भएर निरन्तर आइरहेको छ र यसले समाज परिवर्तनमा, नेपालको सामाजिक परिवर्तनको आन्दोलनमा, नेपालका महत्त्वपूर्ण राजनीतिक आन्दोलनहरूमा, नेपालका ठुल्ठुला परिवर्तनको अगुवाई गर्ने काम पनि अनेमसंघको अगुवाईमा नेतृत्वमा भएका छन्। 2008 साल ताका साधना प्रधान, साहना प्रधानहरू, मङ्गला देवीहरू लगायतले यो आन्दोलन सुरु गरेर अगाडि बढाउँदा यसले राणाशाही विरोधी आन्दोलनमा सहभागी भएका महिला दिदीबहिनीहरू भेला भएर यो सङ्गठन बनाउनु भएको हो र यो सङ्गठनको इतिहास चाहिँ गौरवपूर्ण छ, विगत पनि गौरवपूर्ण छ र वर्तमान भरि के अरे आठ के अरे एउटा दर्बिलो ढङ्गले उभिएको छ र भविष्य पनि यसको सुन्दर छ। त्यसले गर्दा यो सङ्गठनले गर्ने कामहरू, यो महिला सङ्घले गर्ने कामहरू सोही मुताबिकको, सोही योजना अनुरूपका हुनुपर्ने समयको माग पनि हो। र नेपालकै सन्दर्भमा भन्ने हो भने 51% भन्दा बढी महिलाहरूको जनघनत्व छ नेपालमा।
अनेमसंघको केन्द्रीय उपाध्यक्ष मेनुका काफ्लेको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सङ्गठनका विभिन्न तहका महिला नेत्री तथा पार्टीका केन्द्र, प्रदेश, जिल्ला र नगर स्तरका नेता एवं नेतृत्वहरूको उल्लेख्य उपस्थिति रहेको अनेमसंघ झापाकी अध्यक्ष लीला ढुङ्गेल दाहालले जानकारी दिनुभयो।